काम नगर्ने साथीले फेरि यहाँ फर्केर आउने मुख देखाउने ठाउँै हुँदैन। मैले कसैलाई पूर्वाग्रह राखेर निकाल्नुपर्ने, खेद्नुपर्ने, गाली गर्नुपर्ने भन्ने कुरै आउँदैन। कामै नगरेपछि आफैलाई लाज हुन्छ। म लो प्रोफाइलमा बसेर काम गर्न चाहन्छु। धेरै सहज दहज धकम धक्का गरेर, धकम धक्का चाहिँ विरोधीहरूसँग गर्छु। विरोधीहरूको अगाडि उभिएर बोल्नु पर्यो भने म उनीहरूलाई मोटिभेट गर्ने गरी गर्छु। तर तपाईँहरू आफै नेता हुनुहुन्छ, तपाईँहरूलाई मैले धेरै कुरा भन्नु पर्दैन। तपाईँहरू जेसुकै भन्नुहोस्, मेरो कुरालाई होइन भन्नुहोस्, होइन एकछिन त्यो धङधङ्गी बाँकी छ, त्यस कारणले मेरो कुरा काट्नुहोस्। तर आजको दिनसम्म हामी कहाँ राप्रपाको कार्यकर्ता थियौँ? हामी त नेताको मान्छे थियौँ। उभिएर फल्ना एउटा कुनै मान्छे उभिने बित्तिकै यो फल्नाको मान्छे भनेर त्यस्तो पहिचान बनाएर बसेको थियौँ। बल्ल अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका भएका छौँ। जबरजस्त मलाई मेरो मान्छे बनाउने, तपाईँहरूलाई जबरजस्त मैले तपाईँहरूलाई चेप्नुपर्ने, तपाईँहरूमध्येलाई तान्नुपर्ने, आफ्नो बनाउनु पर्ने अवस्थाको सिर्जना नगर्नुहोस्। आलोचना म सहन्छु, स्वीकार्छु, तर तपाईँले धारणा बनाएर आउनुभयो, यसलाई काम गर्न दिन्न भने तपाईँ त राप्रपाको विरोधी हो नि, तपाईँ त काम गर्न दिन्न भन्ने हुनुहुन्छ भने त यसलाई काममा अवरोध गर्नुपर्छ, यो निर्णय गर्न दिनुहुन्न, अगाडि बढ्न दिनुहुन्न भन्यो भने त तपाईँले त राप्रपालाई त अवरुद्ध गर्ने काम गर्नुहुन्छ। म त्यो कुरा सहन्न। समान विचारधारा भएका व्यक्ति, समूह, संस्था, सङ्गठन, पार्टी र धार्मिक क्षेत्रसँग एकता र सहकार्यका लागि आवश्यक वार्ता एवं संवादका लागि महामन्त्री दहल शमशेर राणाको संयोजकत्वमा एक वार्ता समिति गठन गरिएको छ।
अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म 9वटा भन्दा मुनि र 10वटा भन्दा माथि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा सशक्त रूपमा उठेको विषय छ। हामीले महाधिवेशनको विषयमा पार्टीले के हो भन्ने कुरा स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषयमा हामी अल्मलिनु हुँदैन। अङ्गीकार गरेको विषयमाथि प्रश्न चिन्ह उठिसकेपछि त्यो विषय हो कि होइन भन्ने यो गरिमामय अभिभावकीय भूमिकाको रूपमा, साझा भूमिकाको रूपमा हामीले जुन एउटा संस्थाको परिकल्पना उठेको छ र यो एउटा सैद्धान्तिक वैचारिक पक्षमाथि जुन निमित्त म 9 भन्दा मुनि अर्को एउटा प्रस्ताव छलफलको रूपमा यहाँ चाहिँ त्यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने म जोरदार रूपमा माग राख्न चाहन्छु। धन्यवाद।
अब कामै नगरेपछि बोल्ने ठाउँै हुँदैन, तपाईँको फाइल यहाँ पल्टाउने व्यवस्था मिलाएपछि। त्यही कारणले हरेक केन्द्रीय पदाधिकारी सदस्य साथीहरूले आम केन्द्रीय पदाधिकारी सदस्यको हैसियतले गर्नुपर्ने काम त गरिराख्नै पर्यो सबैले, तर त्योदेखि बाहेक स्पेसल तपाईँले कुन जिल्ला लिने, कुन गाउँपालिका लिने, नगरपालिका लिने, नभए कुन वडा लिने, त्यो लेखेर दिनुपर्छ। तपाईँले कति सक्रिय सदस्य बनाउनै पर्ने त्यो फेरि निर्धारण हुन्छ। अब यो सक्रिय सदस्यताको क्रम यतिकैमा टुङ्गिँदैन, अब यो निरन्तर जान्छ र तपाईँको परीक्षण आउने स्थानीय तहको निर्वाचनमै हुन्छ। मलाई लाग्छ काम नगर्ने साथीले फेरि यहाँ फर्केर आउने मुख देखाउने ठाउँै हुँदैन। मैले कसैलाई पूर्वाग्रह राखेर निकाल्नुपर्ने, खेद्नुपर्ने, गाली गर्नुपर्ने भन्ने कुरै आउँदैन। कामै नगरेपछि आफैलाई लाज हुन्छ। हुनाले काम नगरिकन नेता हुन नपाउने व्यवस्था मेरोदेखि, मलाईदेखि लिएर तपाईँहरू सबैलाई लागू हुन्छ। मैले भने म काममा विश्वास गर्छु, म धेरै कुरा गर्दिनँ, मेरो स्वभाव तपाईँहरूले चिन्नु भएको छ। म लो प्रोफाइलमा बसेर काम गर्न चाहन्छु। धेरै सहज दहज धकम धक्का गरेर, धकम धक्का चाहिँ विरोधीहरूसँग गर्छु। विरोधीहरूको अगाडि उभिएर बोल्नु पर्यो भने म उनीहरूलाई मोटिभेट गर्ने गरी गर्छु। तर तपाईँहरू आफै नेता हुनुहुन्छ, तपाईँहरूलाई मैले धेरै कुरा भन्नु पर्दैन। तर अब हामीलाई काम नगरिकन नेता हुने सुविधा छैन भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। त्यसमा म तपाईँहरू सबलाई तयार रहनको लागि आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा परम्परागत गुटको अन्त्य भएको छ। तपाईँहरू जेसुकै भन्नुहोस्, मेरो कुरालाई होइन भन्नुहोस्, होइन एकछिन त्यो धङधङ्गी बाँकी छ, त्यस कारणले मेरो कुरा काट्नुहोस्। तर आजको दिनसम्म हामी कहाँ राप्रपाको कार्यकर्ता थियौँ? हामी त नेताको मान्छे थियौँ। उभिएर फल्ना एउटा कुनै मान्छे उभिने बित्तिकै यो फल्नाको मान्छे भनेर त्यस्तो पहिचान बनाएर बसेको थियौँ। बल्ल अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका भएका छौँ।
यो महाधिवेशनपछि, किनभने मेरो कुनै गुट छैन, मेरो कुनै लिगेसी छैन, राजेन्द्र लिङ्गदेनको मान्छे भन्ने कोही छैन। अब यसलाई निरन्तरता लानुपर्छ। तपाईँहरूले जबरजस्त मलाई मेरो मान्छे बनाउने, तपाईँहरूलाई जबरजस्त मैले तपाईँहरूलाई चेप्नुपर्ने, तपाईँहरूमध्येलाई तान्नुपर्ने, आफ्नो बनाउनु पर्ने अवस्थाको सिर्जना नगर्नुहोस्। ठिक बेठिकको आधारमा आलोचना म सहन्छु, स्वीकार्छु, किनभने म सामूहिक रूपमा जान्छु भनिसकेपछि मैले आलोचना पनि सुन्न सक्छु, गल्तीलाई सुधार्न म तयार छु। तर तपाईँले धारणा बनाएर आउनुभयो, यसलाई काम गर्न दिन्न भने तपाईँ त राप्रपाको विरोधी हो नि, तपाईँ त काम गर्न दिन्न भन्ने हुनुहुन्छ भने त यसलाई काममा अवरोध गर्नुपर्छ, यो निर्णय गर्न दिनुहुन्न, अगाडि बढ्न दिनुहुन्न भन्यो भने त तपाईँले त राप्रपालाई त अवरुद्ध गर्ने काम गर्नुहुन्छ। म त्यो कुरा सहन्न। राप्रपालाई अर्को बैठकमा गरौँ, एक दुई दिन हेरौँ, यो काम नगरिकन यो नगरौँ भन्ने सुविधा छैन। जुन काम अगाडि बढ्छ त्यो काम अगाडि गरेर जानुपर्छ, किन हामीलाई पर्खिने सुविधा छैन। हामी कहाँ छौँ अहिले भन्नुहोस् न? देशभरिको 753 स्थानीय तहमा जम्मा 5वटामा हामीले प्रमुख पदमा जितेको छौँ, त्यो 5वटामा पनि 3टा झापामै छ। हामीले चुनाव जित्ने कुरा छोड्नुहोस्, उठ्ने मान्छे नपाउने स्थिति छ। अनि भोलि पर्सि तयारी गरौँ, यो नसकिकन यो गर्न अलि नबढौँ भनेर कुनै अल्झो निकालेर हामी चाहिँ त्यसमा गर्दैनौँ। तपाईँहरूले जुन जुन कति साथीहरूले उठाइराख्नु भएको छ कि छानबिनको कुरा, तपाईँ हामी सबै यो महाधिवेशनबाट निर्वाचित भएर आएको होइन, यो अध्यक्ष मात्र त्यो प्रक्रियाबाट आएको हो। आफू कुन प्रक्रियाबाट आइयो त? तपाईँ पनि हस्तक्षेपबाट आएको हो। यो कुरा त बिर्सिनु भएन। अनि त्यसमाथि पनि राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले राज संस्थालाई चाहिँ आफ्नो प्रमुख मुद्दा बनाएको छ र राज संस्था चाहिँ यो देशको स्थायित्वको आधार हो भनेर भनेको छ, त्यो संस्थाको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा छानबिन हुने त्यस्तो कुरा कल्पना गर्न सकिन्छ? हामीले महाधिवेशनमा किन बोलेनौँ? हामीलाई हस्तक्षेप भयो भनेर किन भनेनौँ? परिणामलाई सहज रूपमा स्वीकार्न सबै तयार हुनुपर्छ। र मैले अहिले किन धेरै जवाफ लागिराखेको छुइनँ, किन प्रतिक्रिया व्यक्त गरिराखेको छुइनँ भने उपाध्यक्षज्यूले पनि भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा यो पहिलो घटना हो, त्यस कारणले यसलाई सहन अलिकति समय लाग्छ। त्यस कारणले मैले पनि यसलाई चाहिँ सामान्य रूपमा यो प्रतिक्रियालाई लिइराखेको छु र तपाईँहरूले पनि सामान्य रूपमा लिनुहोस्। यसलाई सिरियस विषय बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्ठामै प्रश्न उठ्ने खालको कामहरू हामी कसैले गर्नु हुँदैन, यो चाहिँ उचित हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यसले दीर्घकालीन रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य र निष्ठामा नै आघात पुग्न सक्छ। त्यसकारण यो विषयलाई यतिमै राखौँ, बरु अरू कुनै मेरो त्रुटि कमजोरीहरू भयो भने हामी फेरि छलफल गर्दै जाउँला। म त्यसमा चाहिँ सच्याउन सुधार गर्न तयार छु। यो वर्गीय सङ्गठनहरूको कुरा आइरहेको थियो, महाधिवेशनलाई हामीले निर्देशन दिने, तर त्यो कसले हेर्ने समिति बनाउन पाए भन्ने हुन्थ्यो भन्ने छ। अहिले हामीले चाहिँ नि म लगायत पदाधिकारीहरूले अहिले सोझै हेर्छौँ, किनभने समिति बनाउने त्यो समितिले पनि फेरि काम गरेन भने उसले फेरि 15 दिनपछि बैठक बोलाउने, 15 दिनपछि चिठी काट्ने भयो भने स्थानीय तहको निर्वाचनलाई यसले प्रभाव पार्न सक्दैन। हामीले चाहिँ वर्गीय सङ्गठनको महाधिवेशनको तयारीको सिलसिलामा जुन गतिविधि गर्छौँ त्यसले स्थानीय तहको आगामी निर्वाचनलाई पनि प्रभाव पारोस्। त्यो सन्दर्भमा जिल्ला अधिवेशनहरू उद्घाटन गर्नुहोस् अथवा जे गर्नुहोस्, हामी चाहिँ जुन घुम्छौँ त्यसले पार्टीमा गतिविधि ल्याओस् भन्ने हाम्रो चाहना हो। त्यो अलिक पर गयो भने चाहिँ फेरि त्यसले खास अर्थ नराख्ने हुनाले यसलाई हामीले अहिलेलाई सोझै हेर्छौँ र महाधिवेशन भएर आइसकेपछि चाहिँ अनि त्यो विभाग गठन गर्दा जनवर्गीय सङ्गठन हेर्ने यो सबै छ, त्यसरी हामीले जिम्मा दिन्छौँ। अब मलाई योभन्दा धेरै भन्नुपर्ने केही कुरा मैले नोट गरिनँ छु। अरू म तपाईँहरूका अघि जुन सुझावहरू छ त्यसलाई कार्यान्वयन गर्ने छँदैछ। र अहिले तपाईँहरू जो जिल्ला जान लाग्नु भएको छ सबै साथीहरूलाई भन्छु, अहिले मतदाता नामावली अद्यावधिक गर्ने कामहरू भइराखेको छ। हाम्रा धेरै मानिसहरू पार्टीको नारा जुलुसमा हिँड्ने तर मतदाता नहुने त्यो अवस्था छ। त्यसमा तुरुन्तै तपाईँहरूले ध्यान दिनुहोस्, त्यो धेरै समय छैन होला सायद, त्यो मतदाता नामावलीमा ध्यान दिनु पर्यो। हामीसँग खास गरी वैदेशिक रोजगारीमा भएका युवाहरू हाम्रो पक्षमा छन्। गाउँमा आउने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा कुद्छन्, तर उनीहरूले मतदाता नामावलीतर्फ ध्यान दिएको अवस्था छैन। त्यस कारणले त्यसमा हामी ध्यान दियौँ। तपाईँहरू सबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आजको बैठक जहाँ हामीले 9वटा प्रस्तावहरू प्रस्तुत गरेका छौँ, यसलाई परिमार्जनसहित पास गरिदिनु हुन, अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो बैठक पनि यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार। ल, आजको चाहिँ प्रमुख निर्णयहरू चाहिँ नि महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु भएका निवर्तमान अध्यक्षत्रय, महाधिवेशन आयोजक समिति, निर्वाचन समिति, सम्पूर्ण महाधिवेशन प्रतिनिधि, पर्यवेक्षक, स्वयंसेवक, सुरक्षाकर्मी, आम सञ्चार माध्यम लगायत शुभेच्छा प्रकट गर्ने सबैलाई राप्रपाको बैठकले धन्यवाद ज्ञापन गर्दछ। त्यस्तै गरी समान विचारधारा भएका व्यक्ति, समूह, संस्था, सङ्गठन, पार्टी र धार्मिक क्षेत्रसँग एकता र सहकार्यका लागि आवश्यक वार्ता एवं संवादका लागि महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा एक वार्ता समिति गठन गरिएको छ। त्यस्तै गरी आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै महामन्त्री भुवन पाठकको संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति गठन गरिएको छ। त्यसै नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूको मर्यादाक्रम निर्धारण गर्नका लागि उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा मर्यादाक्रम निर्धारण समिति गठन गरिएको छ है। त्यसै गरेर पार्टीका सबै भातृ सङ्गठनहरूलाई आगामी 15 दिनभित्र 3 महिनाभित्रमा अनिवार्य रूपले महाधिवेशन सम्पन्न गर्ने कार्ययोजना र कार्यतालिका पेश गर्न निर्देशन दिने निर्णय गरेको छ। पुस महिनाभित्र सबै प्रदेश कार्य समितिहरूलाई विस्तारित बैठक बोलाउन निर्देशन दिने निर्णय गरिएको छ। विभिन्न कालखण्डमा राप्रपामा आबद्ध रहेको तर विभिन्न कारणले राप्रपा परित्याग गरेका, निष्क्रिय रहेका, अर्को पार्टीमा गई भूमिकाविहीन भएकाहरूलाई परिवर्तित सन्दर्भमा राप्रपामा फर्कन र सक्रिय रहन यो बैठकले आह्वान गरेको छ। महाधिवेशनले तय गरेको राजनैतिक कार्यदिशा र लक्ष्य प्राप्तिका लागि पौष महिनाको पहिलो हप्तासम्म बैठक राख्न र सङ्गठनलाई गतिशील र चलायमान बनाउन जिल्ला कार्य समिति, सङ्घीय निर्वाचन क्षेत्रीय समिति, प्रदेश निर्वाचन क्षेत्रीय समिति र स्थानीय तह अन्तर्गतका समितिलाई यो बैठकले निर्देशन गर्ने निर्णय गरेको छ। यति नै भयो।
अध्यक्ष, आज यसमा जस्तै अब बैठकमा राजादेखि लिएर कमल थापाज्यूको पनि कुरा चलेको छ, त्यसलाई चाहिँ कसरी मिलाएर बैठक दिनुभयो?
बैठकमा त्यसले खासै महत्त्व राख्दैन र त्यस्तो खास छलफल भएको छैन। त्यो सामान्य रूपमा छलफल भयो, सामान्य रूपमै टुङ्गियो है।
पदाधिकारी र केन्द्रीय सदस्यहरू, मेरो एउटा असन्तुष्टि व्यक्त गर्न खोजिरहेको छु। जो बितिसके जुन 22वटा जिल्ला मधेस क्षेत्र हो त्यसमा 11 जनामा सीमित गर्यो।
विषयहरूमा पछि पनि फेरि चाहिँ छलफल हुन्छ।
होइन, म त्यसमा त्यो विषयमा जोड्न खोजिरहेको छु अध्यक्ष, उपेक्षित नहोस् र कुनै निर्णय भए पनि त्यसमा त्यो कुरा म जोड्न चाह्यो।
यसो अहिले हामीले तत्काल के
विगतको कुरालाई अब आउँदो कुरामा नजोडिकन।
अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूमा कुराहरू थप्ने अनुमति चाहन्छु। जसरी हिन्दू राष्ट्रलाई चाहिँ रुएका साथ तपाईँ हाम्रो हिन्दू राष्ट्रमा सहयोग गर्नु भन्ने हामीले फल्को मान्नेछ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसका साथसाथै विगतको जबसम्म हामीले चाहेका एजेन्डाहरू संवैधानिक राजसंस्था, हिन्दू राष्ट्र पुनर्स्थापना।
यो खालको मर्कालाई पनि यहाँहरूले ध्यान यहाँको ध्यान जानेछ भन्ने म निवेदन गर्न चाहन्छु।